Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको मंगलबार बोलाइएको सचिवालय बैठक स्थगित भएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले गृहकार्य नपुगेको भन्दै भोलि बस्ने गरी आजको बैठक स्थगित गरेका हुन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली सिंगापुरमा नियमित स्वास्थ्य परीक्षण गराएर हिजो मात्रै स्वदेश फर्किएका थिए। प्रधानमन्त्री ओली स्वदेश फर्किए लगत्तै हिजो साँझ प्रधानमन्त्री निवास बालुवाटारमा दुई अध्यक्षबीच भेटवार्ता भएको थियो। दुई अध्यक्षबीच उपचारबाट फर्किएका प्रधानमन्त्री समेत रहेका ओलीको स्वास्थ्य अवस्था, समसामयिक राजनीतिक विषयवस्तु र पार्टीको सचिवालय बैठक लगायतका विषयमा छलफल भएको थियो। अध्यक्ष दुवैको भेटवार्ताका आधारमा आजका लागि तय भएको सचिवालय बैठक भोलि बुधबारका लागि सारिएको हो। कार्यविभाजनको सन्दर्भमा अध्यक्ष दुवै ओली प्रचण्डबीच आज पनि छलफल हुने भएको छ। नेकपाको गत साउन 13 गते बसेको सचिवालय बैठकले पार्टी एकताको अन्तिम टुङ्गो लगाउन आजका लागि बैठक तोकेको थियो भने कार्यविभाजनका सन्दर्भमा नेताहरूले इच्छा बुझ्न महासचिव विष्णु पौडेललाई जिम्मा दिएको थियो। महासचिव पौडेलले सबै नेताहरूको इच्छा बुझेर प्रतिवेदन तयार पारे पनि अध्यक्ष ओली हिजो मात्रै स्वदेश फर्किएका कारण बैठक भोलि सारिएको हो। जिम्मेवारी बाँडफाँडका लागि महासचिव पौडेलले जिम्मेवारी नपाएका नेताहरूसँग इच्छा बुझेर प्रतिवेदन तयार गरिसकेका छन्। 441 सदस्यीय केन्द्रीय कमिटीमा जिम्मेवार नपाएका सबैको इच्छा बुझेर प्रतिवेदन तयार पारिएको हो। रुचि र दक्षताबारे सोधेर आफूले प्रतिवेदन तयार पारिएको जानकारी महासचिव विष्णु पौडेलले बताए। विवादमा रहेको स्कुल विभागमा स्थायी कमिटीका आधा दर्जन सदस्यले दाबी पेश गरेका छन्। दाबी गर्ने नेताहरूमा युवराज ग्यावली, घनश्याम भूषाल, देवेन्द्र पौडेल, बेदुराम भूषाल, राम कार्की लगायतका रहेका छन्। महासचिवसँग विभागको प्रमुख, भूगोलको जिम्मेवारी र काठमाडौँ केन्द्रित जिम्मेवारीको इच्छा धेरै नेताहरूले गरेका छन्। तर केहीले भने पार्टीको आवश्यकता अनुसारको जिम्मेवारी दिन आग्रह गरेका छन्। नेकपाको 441 सदस्य केन्द्रीय सदस्य कमिटिको प्रदेश पदाधिकारीमा 28, जिल्ला इन्चार्जमा 83, जिल्ला सह इन्चार्जमा 152, जिल्ला अध्यक्षमा 4 र जिल्ला सचिवमा 2 जना गरी 272 जनाले भौगोलिक जिम्मेवारी प्राप्त गरिसकेका छन्। अध्यक्ष र महासचिव बाहेक 166 जना नेताहरूको कार्यविभाजन हुन बाँकी छ। ती नेताहरूलाई विभिन्न विभाग, प्रतिष्ठान, विशेष कमिटी, जनवर्गीय सङ्गठनको इन्चार्ज लगायतका जिम्मेवारी दिने तयारी छ। भोलि बस्ने सचिवालय बैठकले कार्यविभाजनको टुङ्गो लगाउने नेताहरूले बताएका छन्।